नमस्ते, म वर्षा शिवाकोटी। नेपाल लकडाउन भएको आज छैठौँ दिन र आजको दिनसम्म आइपुग्दाखेरि यो भयानक कोरोना भाइरसको कारणले नेपालमा एकजनाले पनि ज्यान गुमाउनु परेको छैन र म भगवानसँग यही प्रार्थना गर्छु कि हामी कसैलाई, हामी नेपाली, हाम्रो देश कसैलाई पनि केही नहोस् भनेर। सरकारले हाम्रो सुरक्षाको लागि जारी गरेको यो लकडाउनको कारणले हामी सबैजनालाई असर त परेको नै छ, तर यसको प्रत्यक्ष असर भन्ने हाम्रा ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको छ जसले दैनिकी काम गरेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको थियो। उहाँहरूको राहतको लागि सरकारले चाँडैभन्दा चाँडै व्यवस्था मिलाउनुहुन्छ भन्ने हामी सबैजनाले आशा गरौँ। र यही क्रममा मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट प्रधानमन्त्री राहत कोष मार्फत रु 1 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छु र मेरो इच्छा छ कि यो सम्बन्धित ठाउँमा गएर उहाँहरूलाई सहयोग हुनेछ भनेर। हुन त यो धेरै ठुलो रकम त होइन र यसले धेरै ठुलो सहयोग त नपुर्याउला, तैपनि यो समयमा हामी सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्यौँ भने पक्कै पनि हामीले आफ्नो देश जनतालाई बचाउन सक्छौँ। मेरो इच्छा थियो कि मैले यो रकमबाट राहत किनेर आफ्नै हातले उहाँहरूलाई बाँडौँ भनेर, तर सरकारको निर्देशन हामी सबैजनाले मान्नै पर्छ, किनभने अहिले हामी सबैजना क्वारेन्टाइनमा बसिरहेका छौँ र घरबाट बाहिर निस्किन मिल्दैन। त्यही भएर नेपाल सरकारको मार्फत मैले यो सहयोग गर्ने निर्णय गरेको छु। अन्त्यमा रात दिन खटेर आफ्नो ज्यानलाई जोखिममा राखेर काम गरिरहनुभएका मेडिकल फिल्डको तर्फबाट हाम्रो डाक्टर, नर्स, साथै मेडिकल फिल्ड रिलेटेड जति पनि व्यक्तित्वहरू हुनुहुन्छ र नेपालका खम्बा सुरक्षाकर्मीहरू हुनुहुन्छ, साथै अप्रत्यक्ष र प्रत्यक्ष रूपमा जसले पनि यो कोरोना भाइरसको टाइममा हाम्रो देशको लागि मद्दत गरिरहनु भएको छ, उहाँहरू सबैको लागि हार्दिक नमन।
नमस्कार, म राजेश हमाल। यहाँहरू सबैलाई थाहा छ, अहिले हामी असाध्यै असामान्य परिस्थितिको चाहिँ सामना गरिरहेका छौँ। एउटा भयङ्कर ठुलो चुनौती हाम्रो सामुन्ने छ। कोरोना भाइरस कोभिड-19 एउटा पेन्डेमिक स्वरूप लिएर विश्वभरि यो फैलिसकेको छ र यसले आफ्नो प्रभाव विश्वभरि नै कायम गरिसकेको छ। चाइनाबाट फैलिएको यो भाइरस अहिले युरोप र अमेरिकामा आतङ्क मचाइरहेको छ। भयङ्कर ठुला ठुला राष्ट्रहरू जहाँ चाहिँ नि औषधि उपचारका अत्याधुनिक सुविधा हुँदाहुँदै पनि धेरै राष्ट्रहरू यसको सामुन्ने एक हिसाबले लाचार भइसकेका पनि छन्। त्यसैले नेपालमा पनि हामीले अत्यन्त नै सतर्कता अपनाउन जरुरी छ। यहाँहरूलाई थाहा छ, कोरोना भाइरस कोभिड-19 को अहिलेसम्म कुनै भ्याक्सिन बनिसकेको छैन, कुनै औषधि बनिसकेको छैन। त्यसैले गर्दाखेरि पनि जटिलता चाहिँ नि हजारौँ सयौँ गुणा अन्य अरू भाइरसभन्दा बढी छ यसको। र यसबाट बच्ने अहिले हालसाल हाम्रो अगाडि एउटै मात्रै उपाय छ। त्यो उपाय हो सोसल डिस्टेन्सिङ। सामाजिक दूरी हामीले चाहिँ कायम गर्नुपर्ने हुन्छ। र यो विडम्बना पनि हो, हामी मानव जाति हौँ, हामी मानव जाति असाध्यै सामाजिक प्राणी हौँ। हामीलाई एक आपससँग भेटघाट गर्न, एक आपससँग कुराकानी गर्न, भेटेको बेलामा नजिकिएर चाहिँ अङ्कमाल गर्न हामी रुचाउने किसिमको प्राणी हौँ। तर आज यो कोरोना भाइरस र कोभिड-19ले हामीलाई बाध्य बनाएको छ कि मानव चरित्रको विपरीत गएर चाहिँ आफूलाई हामीले सञ्चालन गर्नुपर्ने भएको छ। त्यसकारण यहाँहरूले अत्याधिक आफ्नो समय आफूभित्रै घरभित्रै व्यतीत गर्नुहोला। र यो धेरै लामोसम्म चाहिँ यो क्वारेन्टाइन अवधि रहने हुनाले आफ्नो चाहिँ अत्यावश्यक सामानहरू, वस्तुहरू जुन हामी खरिद गर्न जानुपर्ने हुन्छ बेला बेलामा दोकानमा, त्यहाँ जाँदाखेरि पनि यहाँहरू असाध्यै सतर्कता अपनाएर जानुहोला। त्यहाँ जाँदाखेरि एक किसिमको दूरी एक आपसमा चाहिँ नि कायम राख्नुहोला। एक आपसलाई छुँदा, एक आपससँग कुरा गर्दाखेरि चाहिँ नि हर पल यहाँहरूले चाहिँ नि सतर्कता अपनाउनुहोला। सक्नुहुन्छ भने सर्जिकल ग्लोभ्स लाएर यहाँहरू बाहिर जानुहोस्, मास्क त अनिवार्य रूपमा लगाएर नै जानुहोस्। र घर आइसकेपछि बाहिरका जे जति वस्तुहरू हुन्छ, तपाईँले के प्लास्टिकका सामानहरू या अन्य कुराहरू ल्याउनु भएको छ भने आफ्नो घरभित्र त्यसलाई नछिराउनु होला, घर बाहिर नै त्यसलाई चाहिँ राख्नुहोला। र घरमा आइसकेपछि अब मैले भनिरहनु पर्दैन, सबभन्दा पहिला त यहाँहरूले चाहिँ आफ्नो हात नै राम्रोसँग धुनुपर्ने हुन्छ 20-25 सेकेन्डसम्म फिच निकालेर साबुनबाट। मलाई थाहा छ हामी सबैजना यसबाट चाहिँ असाध्यै एउटा भनौँ न हाहाकार पनि भइसकेको छ। म आफै पनि आज बिहान अहिले म उठेको सायद 6-7 घन्टा भयो होला, केही नभए पनि 15-20 चोटि हात मैले धोइसकेँ। त्यस कारण हामी सबैजना यसबाट अछुत छैनौँ। यसले मान्छेको पृष्ठभूमि के हो, मान्छे कुन स्तरको हो, कुन जातको हो, कुन राष्ट्रको हो, उसको सोचाइ के हो भन्ने कुराको चाहिँ नि के पनि भेदभाव त राख्दैन। यस मानेमा हामीले यो कुरा पनि सोच्नुपर्छ, बुझ्नुपर्छ कि मानव जाति एक आपसमा कति गाँसिएको छ भनेर। एउटा मानव प्राणीमा भएको गतिविधिले अन्य अरू प्राणीहरूलाई, मानव प्राणीलाई पनि कसरी असर पर्छ भन्ने कुराहरू हामीले यसबाट सायद बुझ्न पनि सक्छौँ। त्यसैले यो एउटा हाम्रो लागि ठुलो शिक्षा पनि हो कि हामी मानवहरू एक आपसमा असाध्यै गाँसिएका छौँ, असाध्यै जोडिएका छौँ। त्यसकारण आगामी दिनहरूमा पनि जब हामीले आफूलाई सञ्चालन गर्छौँ, आफ्ना गतिविधिहरू गर्छौँ, आफ्ना विभिन्न दैनिकी कार्यहरू गर्छौँ, त्यो बेलामा हामी सदैव आफ्नो मन मस्तिष्कमा यो राखौँ कि हामी सबैजना चाहिँ नि एक हौँ, सबै मानव प्राणी एक आपसमा यसरी गाँसिएको छ र हामीले सम्पूर्ण मानव प्राणीको हितको लागि चाहिँ नि आफ्नो गतिविधि सञ्चालन गर्नुपर्ने हुनेछ। खालि आफ्नो हितलाई मात्रै प्राथमिकतामा राखेर, आफ्नो परिवारको हितलाई मात्रै प्राथमिकतामा राखेर चाहिँ नि हामीले यो सम्पूर्ण मानव प्राणीको चाहिँ गतिविधि हामीले अगाडि बढाउन सक्दैनौँ र यो कुरा कोरोना भाइरस कोभिड-19ले प्रमाणित पनि गरिदिइसकेको छ। त्यसकारण यहाँहरू सबैजनासँग मेरो विनम्र अनुरोध यही नै छ कि अहिले यसको भ्याक्सिन औषधि केही नभएको कारणले गर्दाखेरि हामी कहाँ उपाय खालि एउटै मात्रै उपाय छ, त्यो हो सामाजिक दूरी। हामीले एक आपसमा चाहिँ आफ्नो दूरी कायम गर्नु पर्यो। घरबाट बाहिर अति आवश्यक विषयवस्तु चिजहरू किन्नु परेको बेलामा मात्रै निस्किनुहोस्। म पनि पछिल्लो 5-7 दिनदेखि घरमै छु। म सत्य भन्नुपर्छ, म दुईचोटि बाहिर निस्केँ र दुईचोटि बाहिर निस्किनुको कारण पनि त्यो पनि धेरै कम समयको लागि निस्केँ। मैले पानीको चाहिँ नि जोगाड गर्नु परेको थियो र केही खाद्यान्न चाहिँ लिएर आउनु परेको थियो, त्यसको लागि मात्रै म त्यहाँ गएँ र त्यो सकिने साथ म घरमा आएँ। त्यस कारण यहाँहरू सबैले पनि त्यही नै गतिविधि यसरी नै आफूलाई सञ्चालित गर्नुहोला। त्यो गर्नु सक्नुभयो भने हामी यसबाट यो चुनौतीको सामना गरेर चाहिँ यसबाट पार या उम्किन सक्छौँ, नत्र अन्य हाम्रोमा केही पनि उपाय छैन। संजोगवश नेपालमा त्यति धेरै जति अब युरोपमा, चाइनामा, न्युयोर्कमा, अमेरिकामा देखा परेको छ, हामी नेपालमा अहिले त्यसले त्यत्रो ठुलो स्वरूप लिइसकेको छैन। त्यसकारण यसलाई अब हामीले यहीँ नै यो चेनलाई, यो सिक्रीलाई, यो लिङ्कलाई यहीँ नै खतम गर्ने हो भने हामीले आफ्नो गतिविधि र हामीले आफूलाई कसरी सञ्चालन गर्छौँ समाजमा, आपसमा भन्ने कुरामा नै निर्भर हुन्छ। त्यसैले हामी सबैजना चाहिँ असाध्यै सतर्क रहौँ, सबैले यो बुझौँ कि चाहिँ सामाजिक दूरी कायम गरौँ, हात धुौँ र आफूलाई सक्दो समय आइसोलेसन्समा राखौँ। कृपया हामी सबैले यही नै गर्नुपर्छ। यहाँहरू सबैलाई नमस्कार। आफ्नो मनोबल कुनै पनि जुनै पनि परिस्थितिमा हामीले चाहिँ त्यसलाई बलियो बनाउनुपर्छ, त्यो त छँदैछ। यसमा हामी खालि निराश भएर मात्रै पनि बस्नु हुँदैन। अहिले इन्टरनेट र सोसल मिडियाको मार्फत कमसेकम सोच्नुहोस् त, यदि इन्टरनेट र सोसल मिडिया नभएर हामी यो परिस्थितिमा भइदिएको भए वातावरण अझ कति जटिल हुन्थ्यो होला। कमसेकम इन्टरनेट र सामाजिक सञ्जाल मार्फत हामीले एक आपसमा सम्पर्क गर्न सक्छौँ। हाम्रो सम्पर्क त्यसैमा सीमित राखौँ। हामीले आफूलाई हल्का बनाउनुको लागि केही हल्का फुल्का कुराहरू पनि गर्न सक्छौँ, हँसी मजाक गर्न सक्छौँ, हैन, केही ठट्टा गर्न सक्छौँ, एक आपसमा केही रमाइला कुराहरू पनि सेयर गर्न सक्छौँ। यसले हाम्रो मनोबललाई पनि हमेसा हरदम माथि राखिरहेको हुन्छ, किनकि यो अवस्थामा हामीले आफ्नो मनोबल पनि गिराउनु हुँदैन, हाम्रो मनोविज्ञानलाई पनि असर पर्न दिनु हुँदैन। हामी सबैजना चाहिँ बलियो र स्ट्रङ भएर बस्न अत्यन्त नै जरुरी छ यो परिस्थितिमा। तर त्यो हुँदाहुँदै पनि मैले अघि भने जस्तो परिस्थितिको वास्तविकता के हो, यसको व्यवहारिक पक्ष के हो भन्ने कुरालाई चाहिँ नि हामीले कहिले पनि भुल्नु हुँदैन। र त्यो चाहिँ नि हामीले प्रत्यक्ष आफ्नो गतिविधि, आफ्नो आचरणबाट चाहिँ नि प्रतिबिम्बित गर्नुपर्ने हुन्छ। यहाँहरू सबैलाई धन्यवाद र फेरि अन्य केही कुरा लिएर यहाँको समक्ष उपस्थित त भइ नै हाल्छु। धन्यवाद।
ठेली ठेली चल्दछ जिन्दगीको मोटर, केले लाउने खाने खै भरै छैन केही भर। म त मुलुक बसु कि मुगला नै पसु कि, मलाई भनिदिने को छ र, को छ र बरै उकाली चढु कि ओह्राली झरु माटै भो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। म दिपाश्री निरौला। अहिले विश्वभरि नै कोभिड-19 कोरोना भाइरसले आतंकित बनाइरहेको छ। WHO ले पनि नेपाललाई उच्च जोखिममा राखेको अवस्थामा प्यारा प्यारा दर्शक महानुभावहरू, भरसक घरबाट बाहिर ननिस्किनुहोला, घरमै बस्नुहोला, सेल्फ क्वारेन्टाइनमा बस्नुहोला। अति आवश्यक छ भने मात्रै घरबाट बाहिर जानुहोला। घरबाट बाहिर जाँदा या घरभित्र छिर्दा हात मजाले साबुन पानीले 20 देखि 30 सेकेन्डसम्म मजाले मिचेर धुनुहोला। सेनिटाइजर प्रयोग गर्नुहोला, मास्क लाउनुहोला र मास्क लाउँदाखेरि नाक चिलाउने, मुख चिलाउने, आँखा चिलाउने नगर्नुहोला, यसले सङ्क्रमित हुन सक्छ। हाच्छिउँ गर्दाखेरि रुमाल, टिस्यु या कुइनाले यसरी छोपेर मात्रै हाच्छिउँ गर्नुहोला, यसले सङ्क्रमित हुनबाट जोगाउँछ। कोरोना भाइरसले यसरी विश्व आतंकित बनाइरहेको अवस्थामा हजुरहरू स्वस्थ भएर बस्नुहुन म अनुरोध गर्दछु। नमस्कार गर्ने बानी बसालौँ, सबैजना खुसी भएर बसौँ, किनभने यो कोरोना भाइरस हाम्रो नेपालमा आइसकेको छैन। यसलाई गो कोरोना, स्टप कोरोना गर्नको लागि हामी आफै सचेत हौँ, आफू बचौँ, अरूलाई पनि बचाउँ। नमस्कार गर्ने बानी बसालौँ। धन्यवाद।
नमस्कार, म केकी अधिकारी। कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणमा पुरा विश्व नै आक्रान्त भइरहेको यो अवस्थामा हामी आफै सुरक्षित रहन पनि एकदम आवश्यक छ र अरूलाई सुरक्षित राख्न पनि आवश्यक छ र त्यसको लागि तपाईँले चाहिँ घरबाट बाहिर ननिस्किदिनु होला र सँगसँगै हात पटक पटक मिची मिची साबुन पानीले धुनुहोला र सेनिटाइजर्सको प्रयोग पनि गर्नुहोला। र कोभिड-19 र कोरोना भाइरसको विषयमा अधिक जानकारी चाहनुहुन्छ भने टोल फ्री नम्बर 1115 मा कल गरेर पनि यसको विषयमा अरू जानकारी लिन सक्नुहुन्छ। So stay home, stay safe.
नमस्ते हजुर, म हास्य कलाकार जितु नेपाल मुन्द्रे सबैलाई प्रणाम गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु। सबैजना अवश्य पनि घरमै हुनुहुन्छ, सेफली हुनुहुन्छ। देशभित्र रहनुभएका त सबैजना सुरक्षितै हुनुहुन्छ र विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा अति आदरणीय दर्शक महानुभावहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै पनि सुरक्षित हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। विशेष गरी नेपाल आउन चाहनुहुने, नेपाल आउन लाग्नुभएकाहरूले पनि अहिले आउन पाइरहनु भएको छैन। अहिलेको यो सङ्क्रमण कालले गर्दाखेरि सबैजना त्रसित छौँ र सबैजना होसियार हुनुपर्ने अवस्था पनि रहेको छ। त्यसैले गर्दाखेरि जहाँ जुन अवस्थामा हुनुहुन्छ तपाईँहरू खुसी साथ रहनुहोला भन्न चाहन्छु। र हामी पनि घरमै छौँ र सकभर अत्यावश्यक काम बाहेक घरबाट ननिस्क्यौँ र यो अहिलेको कोरोना भाइरसबाट बच्ने एकमात्र उपाय भनेकै भिडभाडमा नजाने हो र सङ्क्रमण हुन नदिने हो। र अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपालमा कोरोना भाइरस आइसकेको अवस्था छैन, तर नआउला भन्न पनि सकिँदैन। त्यसैले सबैजना अत्यन्त धेरै सतर्क हुन जरुरी छ। र आजबाट त अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि आउन बन्द गरिएको छ। त्यसै गरी लामो दूरीका सवारी साधनहरू पनि आउन बन्द गरिएका छन्। तथापि बजारतिर भने अलिकति चहल पहल नै छ, मान्छेहरूले आउने जाउने गरिरहेका छन्, तर मान्छेहरू काम गरिरहेका छन्, तर आवश्यकताभन्दा बढी चाहिँ मान्छेहरू त्यति देखिएको छैन। सरकारी कार्यालयहरूमा कर्मचारी गएका छन्, छुट्टी दिएको छैन। र समग्रमा हामीले हिजो शनिबार मुन्द्रेको कमेडी क्लबको सुटिङ गऱ्यौँ र यो सुटिङ गर्ने भेला गर्न पनि नमिल्ने थियो, 25 जनाभन्दा बढी चाहिँ उपस्थित हुन नहुने थियो र पनि हामीले चाहिँ युएनको चाहिँ अनुरोधमा र स्वास्थ्य मन्त्रालयका डाक्टर साहबहरूलाई बोलाएर चाहिँ यो अलिकति यसै गरी घरमा चाहिँ बसिरहनुभएका, सेल्फ क्वारेन्टाइनमा बसिरहनुभएका, विशेष गरी विदेशमा चाहिँ एकदमै चिन्तामा पीडामा आफ्नो परिवार सम्झेर बसिरहनुभएका सबै दर्शकहरूको चाहिँ चाहनालाई मध्यनजर गर्दै अलिक सन्देशमूलक कार्यक्रम प्रस्तुत गऱ्यौँ भनेर हामीले 3 भाग चाहिँ अलिकति सन्देशमूलक, अलिकति चाहिँ सूचनामूलक हामीले स्वास्थ्य विभागका डाक्टर साहबहरूलाई बोलाएर, त्यसै गरी अन्य गुरुजीहरू बोलाएर हामीले चाहिँ छायाङ्कन गरेका छौँ। खालि 14-15 जना मात्रै दर्शक राखेर जुन कार्यक्रम भोलि सोमबार बेलुका प्रसारण हुन्छ। त्यसको अहिले एडिटिङ भइरहेको छ र हामीले पनि सावधानीका साथ कार्यक्रम सुटिङ गऱ्यौँ र टुरिज्म बोर्डले पनि यसका लागि चाहिँ हल उपलब्ध गराइदिनु भयो। हामी यसप्रति आभारी छौँ। सम्पूर्ण नेपालीवासी दाजुभाइ तथा दिदीबहिनी यहाँहरू समक्ष हात जोडेर बिन्ती गर्छु, अनावश्यक कामभन्दा बाहेक बाहिर ननिस्किनुहोस्। कुनै पनि बेला, कति पनि बेला हामीलाई चाहिँ भाइरसले आक्रमण गर्न सक्छ र आफूलाई आक्रमण गरेर आफूलाई मात्रै बिरामी हुने होइन, यसले अरू पनि बिरामी हुनुहुन्छ, अरूलाई पनि तत्कालै सर्ने छ। त्यस कारणले एकदमै सेफली रहनुहोला। कृपया घरबाट बाहिर ननिस्किनुहोस्, भिडभाडमा नजानुहोस्, साबुन पानीले हात मिची मिची धौँ, सेनिटाइजरहरू लगाउँ, मास्कको प्रयोग गरौँ। अलिकति खोकी ज्वरो छ, अलिकति आफूलाई अनकम्फर्टेबल फिल छ भने त्यही अनुसारको चाहिँ स्वास्थ्य संस्थातिर चाहिँ समन्वय गरौँ। तातो पानी मजाले खाएर बसौँ र घर बस्दाखेरि अलिकति बोर हुन्छ, अवश्य पनि हामीलाई पनि बोर भइरहेछ, काँजो काँजो छटपट भइरहन्छ। अब त्यहाँमाथि पनि आफ्नो परिवारलाई मिस गरेर परिवार सम्झेर बस्नुहुनेले त अलिक गाह्रो नै हुन्छ। देश जहाँ जुन विदेशमा रहँदाखेरि त्यसको लागि चाहिँ अलिकति रमाइला रमाइला किताबहरू पढ्ने, अलिकति ध्यान पनि गर्ने, त्यसै गरी एक्सर्साइजहरू पनि गर्ने, यस्तै युट्युबका राम्रा राम्रा जसले चाहिँ तपाईँहरूलाई लागेको चिन्ता पनि हटोस्, अलिक फ्रेस बनाओस्, हो त्यस्ता कार्यक्रमहरू हेर्ने, साथीभाइसँग चाहिँ अब च्याटमा कुराकानी गर्ने, परिवार आफन्तसँग कुराकानी गर्ने र समयलाई यसरी चाहिँ उ गर्ने, राम्रा राम्रा पुस्तकहरू पनि पढ्न सकिन्छ। जे होस् जसरी हुन्छ, अब यो संसारभरकै एउटा सङ्कट हो यो, लौ त भनौँ नि तेस्रो विश्वयुद्धै भनिरहेका छन्। त्यस कारणले अब आज आकाशमा प्लेन उडेका छैनन्, सडकमा गाडी गुडेका छैनन्। यस्ता कस्ता कस्ता सहरहरू चाहिँ ऐतिहासिक धरोहर भएका सहरहरू, ऐतिहासिक महत्त्व भएका सहरहरू आज सुनसान छन्। त्यसैले गर्दाखेरि हामीलाई मात्रै होइन, सारा चाहिँ विश्वका शक्तिशाली देशहरूमा पनि ठुलो सङ्कट छ। त्यसैले यो सङ्कटलाई हामीले एउटा आत्मबल मजबुत बनाएर चाहिँ समाधान गर्नुपर्छ र विशेष गरी सबभन्दा ठुलो कुरो आत्मबल हो। अब कहीँ जानु छैन, केही छैन, के समयमा उठ्नु, के मुख धुनु, के नुहाउनु, जिन्दगी यस्तै रहेछ भनेर तपाईँहरू अल्छी मानेर बस्नु भने झन् अल्छी हुन्छ। त्यस कारणले बिहान उठेर व्यायाम स्यायाम पनि गरौँ सकिन्छ, नुहाइधुवाइ गर्ने, चट्टौ गर्ने, त्यस कारणले सफा सुग्घर भएर अनि आनन्दले बस्ने र यसलाई चाहिँ एउटा राम्रो छुट्टीको रूपमा र परिवारको मिलनको रूपमा पनि लिन सक्नुहुन्छ भन्दै फेरि पनि एकचोटि कोभिड-19 कोरोना भाइरसबाट हामी सबैजना अत्यन्त सतर्क रहनुपर्ने जरुरी छ र एकदम हामी चाहिँ आत्मबल बढाएर चाहिँ बसौँ भन्दै मुन्द्रे कमेडी क्लबले पनि तपाईँहरूको मनोरञ्जनका लागि र सन्देशका लागि कार्यक्रम गरेको छ, हेर्दै जानुहोला भन्दै यहाँहरू सबैलाई नमन गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। सबैजना सुरक्षित रहनुहोला।
I'm ready now. There you go. 1, 2, 3. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50. Oh, it's not good today. 51, 52, 53, 54, 55. Third day. That's why it's hurting. But don't worry. I completed 50 and above. 55 for all of you. Reps भन्दा माथि गर्नु सक्छ कि सक्दैन? I'm going to try that. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50. Oh. भर्खर मैले नर्मल पुसअप, फ्लोर पुसअप 50 चोटि गरेँ। अब म डिक्लाइन पुसअप गर्छु immediately 30 push-ups, total around 80 push-ups गर्दैछु। I hope you can join me in that also, and I'm going to be joined by my Mini. Mini, सानो मेरो Mini is also joining me. 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 30 times this one. I challenge you all to do both of them, 50 and 30.